ललिता निवास जग्गा प्रकरणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिएको बयानका आधारमा नेपाल लाइभले मुख्य व्यक्तिहरूबारे समाचार सम्प्रेषण गरेको छ। नेपाल लाइभलाई प्राप्त फाइलका आधारमा जग्गा प्रकरणमा मुछिएका प्रमुख र चर्चामा रहेका व्यक्तिबारे तयार पारिएको एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा पुगेका विषयमा आफू जिम्मेवार नभएको बयान दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिएको बयानका क्रममा तत्कालीन प्रधानमन्त्री नेपालले आफूले सरकारी निवास सुदृढीकरणमा मात्र चासो राखेर मन्त्री परिषद आएको प्रस्ताव मात्र पारित गरेको बयान दिएका हुन्। यस्तै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले व्यक्ति विशेषलाई मोही कायम गराउने सम्बन्धमा मन्त्री परिषदमा प्रस्ताव नआएको बताएका छन्। आयोग समक्ष बयान दिँदै तत्कालीन प्रधानमन्त्री भट्टराईले गुठीको नाममा दर्ता गर्न स्वीकृति दिने निर्णय मात्रै भएको बयान दिएका हुन्। तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री तथा नेपाली कंग्रेसका उपसभापति विजय कुमार गच्छदारले आफूले मन्त्रीको हैसियतमा मात्र ललिता निवासको जग्गा व्यक्तिको बनाउने निर्णय मन्त्री परिषदमा लैजान स्वीकृति दिएको दावी गरेका छन्। बयानका क्रममा उनले यस्तो दावी गर्दै भ्रष्टाचारको मनसाय नभएको बताएका हुन्। मन्त्रालयका सचिवले तयार गरेको विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने गुरु योजना लागू गर्ने प्रस्तावमा आफूले हस्ताक्षर गरेको उनको दावी थियो। तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री डम्बर श्रेष्ठले सचिवले मनासिब ठहर गरेको निर्णयमा आफूले सही मात्रै गरेको बताएका छन्। तत्कालीन मन्त्री चन्द्रदेव जोशीले सचिवले कानून सम्मत भएको भनेकाले मन्त्री परिषद बैठकमा लैजान स्वीकृति दिएको बताएका छन्। बयानमा उनले सचिवको राय परामर्श अनुसार नै काम गरेको तर गलत मनसाय नरहेको दावी गरेका हुन्। तत्कालीन भूमि सुधार मन्त्री छविराज पन्तले तत्कालीन भूमि सुधार मन्त्रीले गराएको निर्णय र निर्देशनका आधारमा काम गरेको बयान दिएका छन्। अख्तियारसँगको बयानमा उनले मिति 2067 वैशाख 27मा भएको निर्णय र निर्देशनको आधारमा निर्णय र निर्देशनका लागि मिति 2067 वैशाख 31को मन्त्री परिषदको निर्णयका आधारमा मातहतका कार्यालयमा आवश्यक निर्देशन गएको बताएका छन्। तत्कालीन राज्यमन्त्री सञ्जय कुमार शाहले आफूले राज्यमन्त्रीको हैसियतमा मात्र हस्ताक्षर गरेको बाहेक अन्य कुनै कसुर नगरेको दावी गरेका छन्। बयानका क्रममा तत्कालीन राज्यमन्त्री शाहले आफ्नो संलग्नता अस्वीकार गरेका हुन्। पूर्व सचिव दीप बस्न्यातले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पुगेको विषयको जिम्मेवारी तत्कालीन मन्त्री परिषद र मुख्य सचिवले लिनुपर्ने बयान दिएका छन्। अख्तियारले लिएको बयानमा उनले मन्त्री परिषदबाट ठिक बेठिक ठहराई मन्त्री परिषदमा पेश भई मन्त्री परिषदले निर्णय गरेको विषयमा मन्त्री परिषद नै जिम्मेवार हुने हुँदा यसको अन्तिम जिम्मेवारी मुख्य सचिव र तत्कालीन मन्त्री परिषदले लिनुपर्ने बताएका छन्। यस्तै तत्कालीन सचिव दिनेश हरि अधिकारीले मन्त्रीको निर्णय अनुसार नै आफूले मन्त्री परिषदमा प्रस्ताव पठाएको बताएका छन्। आयोगले लिएको बयानमा उनले मन्त्रीबाट आएको निर्णय अनुसार काम गर्दा भ्रष्टाचारको मनसाय नभएको बताएका हुन्। सबैभन्दा धेरै सक्रिय देखिएका शोभाकान्त ढकालले बालुवाटार क्षेत्रमा रहेको जग्गा बिक्री गर्न सुवर्ण शमशेरका हकवाला आएपछि आफूले प्रक्रिया पुर्याएर जग्गा खरिद गरेको दावी गरेका छन्। उनले सरकारी जग्गा व्यक्तिलाई दिने विषयमा मन्त्री परिषद लगायत सरकारी निकायबाट भएका निर्णयमा आफ्नो संलग्नता नरहेको दावी गरेका छन्। ललिता निवास जग्गा प्रकरणबारे तयार पारिएका अन्य समाचार nepallive.com मा पनि पढ्न सक्नुहुनेछ।